तपाईँको भन्नु त?
नमस्ते तमाम दर्शकवृन्दहरू, हामी छौँ टोखा नजिकै टोखामा छौँ। टोखामा एकजना मानसिक सन्तुलन गुमेर व्यवहारिक अवस्थामा एकजना दिदी हुनुहुन्छ। हामीलाई टिचिङदेखि नै उहाँलाई हामी फलो गरेर छौँ महाराजगञ्जदेखि भने आज हिजोदेखि चाहिँ यहाँ आउनु भएको छ भनेर चाहिँ हामी यहाँनिर टोखामा आएको छौँ।
खाने घर कहाँ हो तपाईँको याद छ? आउनु, म तपाईँलाई उयो जुस खुवाउँछु नि त, आउनु हुन्छ? जुस खुवाउँछु। जुस खान नखाने जुस? एन्सर आउने बेलामा चाहिँ यस्तो हामी उता जाऊँ हुन्छ? उसमा तपाईँको घर कहाँ हो? म लगिदिन्छु नि। कहाँ हो घर?
टिचिङ हो
साढे कान्छु
टिचिङ
टिचिङ हो, म लगिदिन्छु नि त घर। हुन्छ?
हो र
देख्नुहुन्छ? मैले घर लगिदिएँ भने देख्नुहुन्छ?
देखिहाल्नु।
देख्नुहुन्छ?
कहाँबाट जाने होला टिचिङ?
ट्याक्सीमा लान्छु, तपाईँले बाटो यताउता भनेर देखाउनु न हुन्छ है? म ट्याक्सीमा लान्छु नि, हस् हुन्छ? को को हुनुहुन्छ नि घरमा?
ए बुढा बच्चाहरू सबै छ, सासु ससुरा सबै।
सबै हुनुहुन्छ? सासू ससुरा नि हुनुहुन्छ? अनि यहाँ कसले लिएर आइदियो तपाईँलाई?
बुढाले ल्याएको।
बुढाले ल्याउनु भएको? किन अनि यहीँ छोडेर जानुभयो?
बुढाले नि घरमा सधैँ बस्नु हुँदैन, बाहिर घुम्नुपर्छ।
यतातिर दिदी एकछिन आए,
एकैछिन के अरे बुढाले घरमा धेरै बस्नु हुँदैन, यहाँ बस्नुपर्छ भन्छ
यता आउनु न त, सुन्न आउनु भन्नु न, को हो
हो? अनि अरू के भन्नुभयो नि बुढाले?
त्यो त बोलाउनु न।
बुढाले यो निस्क्यो कम भएपछि अनि ज्यान सबल भएपछि हात पान जाने भनेको।
अनि यहाँ कसले हान्यो? यहाँ निलो भएको छ, कसले पिट्यो?
ए त्यो गुन्डाहरू को को हो? गुन्डाले पिटेको त्यो भैया हो कि को हो पिटेको?
कसरी यसरी भुचुक्क हान्यो हो? ए को गुन्डा?
को गुन्डा हो चिनेन मैले।
चिन्नु भएन? नाकमा पनि घाउ भएको थियो, नथी झिक्दिन लगाएको हो?
होइन, नदी झिक्न त्यतिकै हानेको।
यत्तिकै हानेको? त्यो अङ्गुरहरू ल्याऊ भन्न चाहिँ गर हो कि भोक लाएर
ए खाने भनेन त्यतिकै मैले राखेँ खाने त केही पनि मागेँ त्यतिकै पिटेको।
खानेकुरा नमागिकनै पिट्दियो हो?
भोक लाग्छ तपाईँलाई?
भोक लाग्छ?
छैन।
जुस खानु भएको हो? हो?
हो।
दिदीले धेरै माया गर्नुभयो हो? अब म पनि माया गरेर लिएर जान्छु हस्। अनि ट्याक्सीमा बसेर हजुरको घर कहाँ हो भनेर खोज्ने हस्। अनि छोराछोरी कतिजना छन् नि?
दुईटा छ।
अनि यहाँसम्म एक्लै आएको कि यो पोको बोकेर?
मेरो बुढो पनि छ सँगसँगै साथ गरिरहेको, ज्यान चाहिँ आउँदैन, साथी छ जहिले पनि,
के अरे?
जहिले पनि साथी बस्छ।
ए साथी बस्छ तर ज्यान आउँदैन, एक्लै तपाईँ? ए
तपाईँ त अस्ति टिचिङ हस्पिटलतिर हुनुहुन्थ्यो है? टिचिङ हस्पिटल थाहा छ तपाईँलाई? हो, उपचार गर्न जानुभएको थियो कि घुम्न?
उपचार गर्नु त गएको छैन।
घुम्न जानुभएको? को छ त्यहाँ तपाईँको इष्टमित्र त कोही छैन होला है?
घर छ टिचिङ अगाडि।
टिचिङ अगाडि घर छ? ए त्यही डक्टरहरू पनि आउनुहुन्छ कि?
डक्टरहरू त किन आउने र, बिरामी उपचार गर्छ डक्टरहरू त।
हजुर। अनि पनौती पनि घर भन्नुभएको थियो हिजो दिदीलाई,
पनौती त माइती घर हो।
माइती घर हो। अनि टिचिङ अगाडि चाहिँ घर छ, आफ्नै घर चाहिँ टिचिङ अगाडि।
आफ्नै घर।
अहिले तपाईँलाई चाहिँ यो भिडियो चाहिँ होइन, हामीले तपाईँको परिवारलाई खोज्नको लागि बनाउँदैछौँ। अनि तपाईँले आफ्नो परिवारलाई के भन्न चाहनुहुन्छ? को को छ घरमा?
घर बस्ने अब घरमा ज्यान सबल गर भन्नुपर्छ।
तपाईँले बुढालाई, तपाईँले सबभन्दा बढी चित्त कोसँग दुखेको छ?
चित्त कसैले पनि दुखेको छैन।
हजुर, कसैलाई पनि दुखेको छैन? अनि तपाईँ अब घर अहिले पुऱ्याइदिएपछि बस्नुहुन्छ कि फेरि हिँड्नुहुन्छ?
त्यस बुढालाई सोध्नुपर्छ के निक्लिन्छ।
बुढालाई सोध्नुपर्छ, सोधेरै आउनु भएको? ए
बुढासँगै आउनु भएको थियो अरे, तर जिउ मात्रै छैन अरे के।
हजुर,
जिउ चाहिँ कहाँ छ त बुढाको घरमा?
घर जान्छ भन्छ। त्यो के अरे रोजलाई बच्चालाई सबैलाई गर्नु दिएको भन्छ। कोही काहीँ दिँदै यहाँ आउँछ मेरो त्यहाँ उ त्यो त्यो भन्छ, देखाउँछ। फेस चाहिँ देखाउँछ, किन फेस नदेखा, मैले पहिला जस्तो फेस देखेन भने पनि हावा लाग्छ भनेर भन्छ।
हो,
त्यसो भन्छ अरे पनि।
तपाईँ कति वर्ष हुनुभयो नि?
मैले 25 वर्ष भयो।
25 वर्ष भयो। कसले पिटेर हेर्नु न, यहाँ निलो बनाइदिएर रहेछ आँखामा।
तपाईँ के थरी हो, के थरको?
तामाङ हो, स्याङतान हो।
तामाङ स्याङतान हो? ए,
हामी जाऊँ न त, हुन्छ? ट्याक्सीमा जाने हुन्छ?
ट्याक्सीमा
तपाईँ म उहाँ म्याम पनि जाने हुन्छ, उहाँ राम्रो म्याम पनि जाने हुन्छ। अनि घर खोज्ने है त। अनि यो मेरो घर हो भन्नु, अनि त्यसपछि म त्यहाँ छोडिदिन्छु हजुरलाई, हुन्छ? हस्।
उहाँको मुखहरू हेर्दा कुटेको जस्तो देखिनुहुन्छ।
कुटेको छ हेर्नु नि, यहाँ निलै छ त यहाँ।
टिचिङ अगाडि चाहिँ श्रीमानले के काम गर्नुहुन्छ?
ड्युटी खर्च, ड्युटी खर्च।
हजुर, ड्युटी गर्नुहुन्थ्यो। तपाईँ त पुरै व्यवस्था लिएर हिँड्नुहुँदो रहेछ, यसरी ब्ल्याङ्केटहरू होइन। त्यहाँ पोकामा के के छ दिदी?
बोकामा खानेकुराहरू छ, कपडाहरू, ओढ्ने कुराहरू सबै छ।
हजुर,
अरू त के
खानेकुरा सबै व्यवस्था गरेर हिँड्नुहुँदो रहेछ है। अब यो चाहिँ अब उहाँ श्रीनाजी लिन आउनु भएको छ, तपाईँको साइडमा एकजना बहिनी हुनुहुन्छ नि, अनि उहाँले चाहिँ तपाईँको त्यो किचनदेखि ग्यास सबै खाना केही तपाईँले दुःख गर्नु पर्दैन, तपाईँलाई चाहिँ खाना पनि त्यहीँ ल्याइदिन्छ, अनि त्यसपछि तपाईँलाई मनपर्ने कुराहरू पनि दिन्छ भन्नुहुन्छ नि, उहाँलाई के भन्नुहुन्छ,
कुन ठाउँ हो र कहाँ हो र, कहाँ हो र, कुन ठाउँ नानीलाई मलाई
कहाँ हो भनेर सोध्नु त।
कुन ठाउँ? तपाईँको घर कुन ठाउँ हो भन्नु त पहिला? टिचिङ हो? त्यही टिचिङबाटै जाने हस्।
तपाईँको गाउँ
गाउँ चाहिँ कुन हो गाउँ?
दोलखा हो कि सिन्धुपाल्चोक हो कि पनौती?
गाउँ पनि पनौती,
पनौती कहाँ?
पनौती एक्लै गेटभन्दा उतापट्टि कुरगाउँ गाविस सोध के अरे वडा नम्बर 7 हो।
वडा नम्बर 7 हो। उता फर्केर भनिदिनु न त।
कुरगाउँ गाविस वडा नम्बर 7 हो मेरो गाउँ।
माइतीलाई के भन्नु मन लागेछ?
त्यही हो। माइतीलाई स्यान डाँडा भन्नुपर्छ, दुर्स भन्नुपर्छ। हाम्रो तामाङ भाषा त दुर्स भन्छ। मलाई थाहा भएको हो नि, सात सात पाँच नदिएको ज्यान सफल गर्न दिएन
हो,
अन्त
माइती जान मन छ?
हो नि। जानु मलाई छैन, बाबाले मलाई ज्यान सफल गर्न दिँदैन, सात सात पाँच दिँदैन।
दिदी बहिनी छ कि छैन? दाजुभाइ?
दाजुभाइ त 3जना छ, दिदीबहिनी त म एक्लै हो, दिदी पनि छैन, बहिनी पनि छैन।
ए, 3जना दाजुभाइ घरमै हुनुहुन्छ कि बाहिर काम गर्न जानुभएको छ?
कति पढेको छ?
खोइ थाहा भएन अहिले त, म त यहाँतिर बसिरहेको छु, हिँडिरहेको छु।
कति भयो घरबाट निक्लिनु भयो?
5 वर्ष भइसक्यो।
5 वर्ष भइसक्यो। कहाँ बस्नु भएको थियो त पहिला? काम गर्नु भएको थियो कि कतै?
काम गरेको होइन, ज्यान सफलता गर्दै हिँड्दै गरेको।
के रे?
पहिल्यै ज्यान सफलता गर्दै हिँड्दै
के गर्दै रे?
ज्यान सफलता गरेको।
ज्यान सफलता? त्यो भने के हो?
त्यो भनेको धेरै काम बोकेर अनि ज्यानबाट सबै लिएर आउँदैछ नि भर्खर। ज्यानबाट फाल भनेको मैले, अनि मुखबाट भर्खर फालिदिनु छ नि, त्यहीलाई त्यस्तै ज्यान सफलता भन्छ।
ए,
अहिले पनि निस्किरहेको छ।
तपाईँले बिहे गर्नु भएको छ त?
बिहे गरेको छैन,
बिहे गरेको छैन? छोराछोरी पनि छैन?
कति पढ्नु भएको छ?
पढ्नुलाई एक्लो नै पढ्नु दिएन, सबै दुःख मात्रै भोग्नु दियो बामाले, पढ्नै दिएन।
ए,
बुवा मम्मी हुनुहुन्छ कि हुनुहुन्न?
बुवा मम्मी खोइ थाहा भएन, म हुँदा त खोइ थियो, मलाई त गाली गरेर पठायो।
ए, तपाईँ हुँदा पनि बुवा मम्मी हुनुहुन्थ्यो?
दर्शकवृन्दहरू, हामी टोखामा आएको छौँ भने उहाँलाई उद्धारको लागि चाहिँ उहाँ चाहिँ सडक सडक हिँड्ने त्यस्तो गर्नुभएको छ। हामी सकभर उहाँलाई अब लाने प्रयास गर्नेछौँ। हामी यहाँनिर टोखामा आएको छौँ यसरी है।
स्वदेशी उत्पादन खोजौँ, कान्छी डिटर्जेन्ट रोजौँ।